मैले त यो भेगमा बसेको छु, अरू उम्मेदवार त सबै बाहिर बाहिर आउनु भएको छ। म त यहीँको माटो, यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहाँको जनतासँग बुझिरहेको छु, यहाँको माटो बुझिरहेको छु। भोलि मसँग त फेस गर्छ जनताले, मेरो घरमा त आउँछ त, अरू त कहाँ जान्छ ठेगान छैन, म त यहीँ छु होइन। तपाईँहरूलाई म साथमा छु, तपाईँहरूको सँगै छु र तपाईँहरूले भोलि मलाई यही मान्छेसँग प्रश्न गर्नु, तैँले के गरिस् भनेर म गरेर देखाउँछु। पार्टीले, कङ्ग्रेसले जसरी हाम्रो युवालाई अगाडि बढायो, त्यो युवाले जुन यो युवाले गर्नु पर्ने थियो अनि युवाले चाहेको कुरा जुन पुरा भएन, त्यही भएर हामी पुरा गर्छौँ। अब जनतासँग संवाद गर्छौँ हामी, संवाद त्यहाँको पीडाको कुराहरू, दुःखको कुराहरू हामी संसदमा लिएर आउँछौँ। मेरो कुरा मैले भनिहालेँ, मेरो क्षेत्रमा पुल बनेर होइन कि देशको पुल बन्नु पऱ्यो, देशको विकास हुनुपर्यो, देशको यातायात बन्नुपर्छ। सर्टकटमा मैले भन्नु खोजेँ, मान्छे यत्रो वर्ष भयो हामी त अहिलेसम्म बाटोघाटो, शिक्षा, स्वास्थ्य सबै कुरा हेर्दैछौँ नि त, जहाँ छ त्यहीँ बिग्रिरहेछ, बन्ने कामै छैन। र अब कसरी बनाउने, संसदमा कसरी एउटा मजबुत आवाज बनाउने र यो विकास देशलाई कसरी 5 वर्ष 10 वर्षभित्रमा जसरी हामी कल्पना सोचेका छौँ त्यस्तो देश बनाउनलाई नेपाल राम्रो देश र एउटा राम्रो उदाहरण दिन चाहिरहेको छ हामी यो संसारभरिमा। जुन एउटा बुद्ध भगवान जन्मिया देश, हिमाल माउन्टेन भएको वर्ल्डको टप मान्छेहरू आउँछ त हामीले चिन्न सकेका छैनौँ, चिनाउन पनि सकेका छैनौँ। त्यो चिन्नु र चिनाउनलाई हामी उम्मेदवारी हो। यो समग्रमा सबै विकासको लागि हामी कृषि, स्वास्थ्य, शिक्षा, यातायात यो सबैसँग संवाद गरेर देशलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी लाग्ने हो। तपाईँहरू साथमा छ, तपाईँहरूले मलाई बुझ्नु भएको छ म कसरी छु। म जब उम्मेदवार भइरहेको छु सबैजना खुसी छ। म जुन दिन जित्छु यो देश खुसी हुन्छ र भन्नु सेवा म गर्न चाहन्छु। र सेवाको लागि अब को कसरी उठ्यो, को कसरी आयो त्यो तपाईँहरूलाई थाहा छ। यो देशको, यो क्षेत्रको विकासको कसरी जोडिएको छ र मैले के गर्न सक्छु तपाईँहरूलाई थाहा छ। म हिजो उम्मेदवार नहुँदा पनि मैले यही माटोको, यही जनताको सेवा गर्दै हिँडेको हो। तपाईँहरूको साथमा छु र म उठिसकेर म जितिसकेपछि तपाईँहरूले मलाई प्रश्न गर्नु के गरिस् भनेर म त्यो बेला जवाब दिन तयार छु।